सिर्जना हाम्रो हरपल नौलो साधना साहित्य मञ्च। हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।
दरिलो साहित्यको डोरी फुक्दैन यति बुझ्नुहोस्, कसैको प्रतिभा मनभित्र लुक्दैन यति बुझ्नुहोस्। दरिलो साहित्यको डोरी फुक्दैन यति बुझ्नुहोस्, कसैको प्रतिभा मनभित्र लुक्दैन यति बुझ्नुहोस्। साधना साहित्य स्रष्टाहरूको विशाल संस्था हो। दरिलो साहित्यको डोरी फुक्दैन यति बुझ्नुहोस्, कसैको प्रतिभा मनभित्र लुक्दैन यति बुझ्नुहोस्। साधना साहित्य स्रष्टाहरूको विशाल संस्था हो। थोपा चुहिँदैमा मुहान सुक्दैन यति बुझ्नुहोस्, थोपा चुहिँदैमा मुहान सुक्दैन यति बुझ्नुहोस्। नमस्कार सम्पूर्ण साहित्य प्रेमीहरूमा रात्रिकालीन नमन। सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म हजुरहरूकै सहयात्री बिना जोशी। साधना साहित्य मञ्चको कार्यक्रम मधुरस सृजना हाम्रो हरपल नौलो भन्ने मूल नाराको साथ तपाईहरूको रचना मेरो आवाजमा कार्यक्रम मधुरस लिएर सदाको गत हप्ता झैँ पनि उपस्थित भइसकेकी छु। साधना साहित्य मञ्चले फेसबुक लाइभबाट प्रसारण गर्दै आएको यो दैनिकी कार्यक्रम हो मधुरस। फरक फरक सञ्चालक स्रष्टाहरूमा फरक सञ्चालिका फरक फरक सञ्चालकहरूबाट यहाँहरूले आजसम्म साधना साहित्य मञ्चलाई सुन्दै अनि हेर्दै आफ्ना रचनाहरू राख्दै सपोर्ट गर्दै माया गर्दै आउनुभएको छ। यहाँहरू सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सदैव यस्तै साथ सपोर्ट र माया रहिरहोस् यही आशा पनि गर्दछु। म ढिला नगरिकन आजको कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। गत हप्ता जस्तै आज पनि मैले निमग्न आनन्द सरको एउटा अत्यन्तै मलाई मन परेको गजल, त्यही गजल लिएर आज पनि उपस्थित भएकी छु र यहाँहरूबाट कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु निमग्न आनन्द सरको गजलबाट। स्वीकार्नुहोस् उहाँको गजललाई। ध्रुव सत्य हो यो कुरामा कुनै दुई मत छैन। ध्रुव सत्य हो यो कुरामा कुनै दुई मत छैन। महोदय तपाईँसँग मिल्ने मेरो हैसियत छैन। ध्रुव सत्य हो यो कुरामा कुनै दुई मत छैन। महोदय तपाईँसँग मिल्ने मेरो हैसियत छैन। म कसरी उसलाई कसैकी हौ भन्न सक्छु। म कसरी उसलाई कसैकी हौ भन्न सक्छु, जसको गलामा पोते सिउँदोमा दस्तखत छैन। महोदय तपाईँसँग मिल्ने मेरो हैसियत छैन। नमागिरहनुहोस् तपाईँ बारम्बार मेरो परिचय। नमागिरहनुहोस् तपाईँ बारम्बार मेरो परिचय। पागल हुँ आँखामा सपना स्मरणमा विगत छैन। महोदय तपाईँसँग मिल्ने मेरो हैसियत छैन। खुसीका साथ टाढिएको हौ टाढै रहिरहनु। खुसीका साथ टाढिएको हौ टाढै रहिरहनु, किनकि थुकेको थुक चाट्ने मेरो आदत छैन। महोदय तपाईँसँग मिल्ने मेरो हैसियत छैन। कहिले मागेर खाए त कहिले भोकै सुते होला। मैले कहिले मागेर खाए त कहिले भोकै सुते होला। यति बुझ्नुहोस् यो आनन्द कदाचित गलत छैन। यति बुझ्नुहोस् यो आनन्द कदाचित गलत छैन। महोदय तपाईँसँग मिल्ने मेरो हैसियत छैन। एकदमै मनमा बस्न सफल भएको निमग्न आनन्द सरको यो गजल, अझ भनौँ खुसीका साथ टाढिएको हौ टाढै रहिरहनु। तिमी खुसीका साथ टाढिएको हौ टाढै रहिरहनु, किनकि थुकेको थुक चाट्ने मेरो आदत छैन। किनकि थुकेको थुक चाट्ने मेरो आदत छैन। यो लाइनले एकदमै मन छोएको हो। पक्कै पनि खुसीका साथ आफूबाट टाढिनेहरूलाई टाढिन दिनुपर्छ, किनकि अरूको खुसीमा आफ्नो खुसी देख्नु नै महानता हो जस्तो लाग्छ मलाई।
निमग्न आनन्द सर, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरको यति दरिलो रचनाबाट मैले कार्यक्रम मधुरसको सुरुवात गर्न पाउँदाखेरि यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने ढिला नगरिकन म कमेन्ट बक्समा आएको रचनाहरू र कमेन्ट गर्नुहुने र निहालिराख्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई स्वागत गर्दै कमेन्ट बक्समा आएका रचनाहरूलाई प्राथमिकता। निम्बा सर हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ। नमस्कार हजुर। असन्तुष्ट जलन बिनामिस लगायत उपस्थित सम्पूर्णमा नमस्कार भन्नुभएको छ। कार्यक्रम मधुरसमा उपस्थित भएर कार्यक्रमलाई निहालिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट नमनका साथ कार्यक्रममा भरपुर स्वागत गर्न चाहन्छु। आशा छ कार्यक्रम मधुरसलाई हेरेर रचनाहरू राखेर अनि सेयर गरेर कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा आज पुर्याउन सपोर्ट गर्नुहुनेछ भन्ने पनि मैले पुनः आशा गरेकी छु। र कुना कुनामा छरिएर रहनुभएका साहित्यलाई माया गर्नुहुने ती स्रष्टाहरूसम्म पनि पुर्याउनको निमित्त हजुरको एक सेयर अत्यन्तै जरुर पर्छ। त्यसैले कुनै पनि कन्जुसाइ नगरिकन कार्यक्रम मधुरसलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र आफ्नो रचना कमेन्ट बक्समा राखिदिन पनि नछुट। आफ्नो आवाजमा हजुरहरूको रचना आफ्नो आवाजमा भर्ने प्रयास गर्ने नै छु। अब भने म ढिला नगरिकन कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यतिखेर असन्तुष्ट जलन सरले गजल पठाउनु भएको छ। म ढिला नगरिकन उहाँको गजललाई नै वाचन गर्ने अनुमति चाहन्छु। यसरी सुरु हुन्छ निमग्न आनन्द सरको गजल। मनमा केही छ भने ढुक्कले सोध्नुहोस्, मनमा केही छ भने ढुक्कले सोध्नुहोस्, तर तपाईँ घुमाउरो कुराले नघोच्नुहोस्। मनमा केही छ भने ढुक्कले सोध्नुहोस्, तर तपाईँ घुमाउरो कुराले नघोच्नुहोस्। घर बाँडिँदा बाआमाको मन टुट्छ दाजु, घर बाँडिँदा बाआमाको मन टुट्छ दाजु, वचन नलगाउनुहोस्, अड्कलेर अड्कलेर बोल्नुहोस्, तर तपाईँ घुमाउरो कुराले नघोच्नुहोस्। नगर्नु पर्थ्यो प्यारीले आफै पछारिने काम, नगर्नु पर्थ्यो प्यारीले आफै पछारिने काम, सवाल आमा र आफूमध्ये एक रोज्नुहोस्, तर तपाईँ घुमाउरो कुराले नघोच्नुहोस्। आमाको महिमा धेरैले लेखे रचनाहरूमा, आमाको महिमा धेरैले लेखे रचनाहरूमा, कोही त बाबुको त्यागको गजल कोर्नुहोस्, तर तपाईँ घुमाउरो कुराले नघोच्नुहोस्। के कति विश्वास गर्ने बुझेका छौ ए नेताज्यू, के कति विश्वास गर्ने बुझेका छौ ए नेताज्यू, सक्नुहुन्छ विकास गर्नुहोस् नत्र नखोक्नुहोस्, तर तपाईँ घुमाउरो कुराले नघोच्नुहोस्। आमाको महिमामा धेरैले लेखे रचनाहरू, आमाको महिमा धेरैले लेखे रचनाहरूमा, कोही त बाबुको त्यागको गजल कोर्नुहोस्, कोही त बाबुको त्यागको गजल कोर्नुहोस्। एकदमै मिठो गजल असन्तुष्ट जलन सर, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो गजलको लागि र हजुरको साहित्यिक यात्राहरू सदैव अब्बल बन्दै जाउन् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर रामकुमार श्रेष्ठ फुचे सरले नमन मिस भन्नुभएको छ। नमन सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मधुरसमा। त्यसै गरी निम्बा सरले पनि गजल पठाउनु भएको छ। म ढिला नगरिकन उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। भन्दै थिएँ मनमा माया साँची राख्नुपर्छ, भन्दै थिएँ मनमा माया साँची राख्नुपर्छ, भेट हुने दिन गन्दै औँला भाँची राख्नुपर्छ। भन्दै थिएँ मनमा माया साँची राख्नुपर्छ, भेट हुने दिन गन्दै औँला भाँची राख्नुपर्छ। आफ्नै जीवन धिक्कारेर जान हुन्न हेर, आफ्नै जीवन धिक्कारेर जान हुन्न हेर, गरिबको दिन आउन सक्छ बाँचिराख्नुपर्छ, भेट हुने दिन गन्दै औँला भाँचिराख्नुपर्छ। दुःखमाथि खुसी देख्यौ काँडालाई फुल, दुःखमाथि खुसी देख्यौ काँडालाई फुल, तिम्रै समाज भन्छ अब राचिराख्नुपर्छ। भेट हुने दिन गन्दै आउला भाँचिराख्नुपर्छ। समयको बहावसँगै सहज हुँदै आउला, समयको बहावसँगै सहज हुँदै आउला। टेढै आँगनमाथि तिमी नाचिराख्नुपर्छ, टेढै आँगनमाथि तिमी नाचिराख्नुपर्छ। भेट हुने दिन गन्दै आउला भाँचिराख्नुपर्छ। एकदमै मिठो गजल निम्बा सर, यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै हजुरको साहित्यिक यात्राहरू सदैव अब्बल बन्दै जाउन्, हृदयदेखि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर सिगो अर्जुन लामेली होला सायद, लामेली सरले पनि नमन हजुर भन्नुभएको छ। नमन सर। कलानिधि दाहाल सर नमन सबैमा भन्नुहुन्छ, एकदमै नमन हजुर। हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरले पनि हाम्रो कार्यक्रम मधुरसलाई निहाल्दै हुनुहुन्छ। यहाँबाट धेरै सल्लाह सुझाव पाउने अपेक्षा पनि गरेकी छु। आशा छ पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ र आफ्नो रचनाहरू पनि कमेन्ट बक्समा राखिदिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेकी छु। यहाँहरू सम्पूर्णमाझ हजुरहरूको रचनालाई पूर्ण न्याय गर्न नसके पनि आफ्नो आवाजमा भर्ने प्रयास गर्ने नै छु। यतिखेर सरू बस्नेत मिसले एउटा रचना राख्नुभएको छ, केस्रा विषय पानी भन्नुभएको छ, निचोड 12। यो के हो, कसरी वाचन गर्ने भन्ने नै थाहा भएन मलाई। जम्मा 3 शेरको छ। म वाचन गर्ने अनुमति चाहेँ। खोल्सा नदी जताततै पानी पानी, नेपाल हाम्रो जलस्रोतको खानी। लयमा थियो सरुमिस, यो मैले बुझ्न सकिनँ। खोल्सा नदी जताततै, सरी, खोल्सा नदी जताततै पानी पानी, नेपाल हाम्रो जलस्रोतको खानी। झरझर झरना सलल बग्छ अरुण, नमासिने कहिले तिनको जवानी। नभई नहुने सबैलाई यो पानी, जन्मिँदा चाहियो चाहिने मर्दानी। एकदमै पानीको व्याख्या गर्नुभएको छ, पानीको महत्त्वको। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर मिस। मोहन धरती अविरल आँसु सरले पनि निहालिराख्नु भएको छ, नडराई बोल्नु हजुर भन्नुभएको रहेछ। सायद म डराएको जस्तो देखियो होला, तर म डराएको छैन। मेरो आवाजमा डगमगाएको आएको भयो, यहाँहरूमा म क्षमा प्रार्थी पनि छु। यतिखेर अलक सरले पनि निहालिराख्नु भएको छ, यहाँलाई पनि नमन गर्दै कार्यक्रममा भरपुर स्वागत गर्न चाहेँ। लेखक वरिष्ठ साहित्यकार कलानिधि दाहाल, विश्वने साठ भेटभेडीको चरण खर्क रहेछ, वैधानिक भेडी भनेर राख्नुभएको रहेछ एउटा रचना। शिव दाजुले मलाई सम्प्रेषण गर्नुभएको छ कलानिधि सरको। कसरी वाचन गर्ने हो यो? गद्य कविता हो या के? जसरी हुन्छ वाचन गर्ने अनुमति चाहे। यसरी सुरु हुन्छ कलानिधि सरको रचना। वैधानिक भेडी नरिसाओस्, पोल नखुलोस्, बेइज्जत कतै नगरोस्, आशय साँच्ची राख्दै किन्थ्यो पचासौँ क्विन्टल सुनका खुरहरू, सुम्पन्थ्यो राजपाट चाउचेस्कुकै अवतार अहिलेका साना मसिना मरच्यासे। आँखी भौँ घोप्टे भेडो साँडचाहिँ वैधानिक रुवाएर भर्खर अर्काको बथानबाट अर्काको घरबाट उसकै पूर्व तर गोज्याङ्ग्रे साँड समेत साथ लिएर नयाँ तर उसकी पुरानी घाँस चोर्न पल्केको भेडीलाई पछाडि काठ घुमेका सिङले हुत्याउँदै चढाउँछन् भर्याङ, सुम्पन्छन् आसन। अझ अग्रासन सुम्पेको देखेर निर्धक्क भन्न मन लाग्छ, विराट विश्व त भेडा साँडहरूकै चरण खर्क पो रहेछ। एकदमै मजाले व्याख्या गर्नुभएको छ। चरण खर्क रहेछ, विश्व नै साँड भेडभेडीको चरण खर्क रहेछ। एकदमै हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु कलानिधि सर। जानी नजानी हजुरको रचना वाचन गर्ने अवसर पाएँ र शिवकुमार ढकाल दाजुलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु रचना राखिदिनु भएकोमा। र पुनः यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै, हार्दिक नमन टक्र्याउँदै आफ्नो रचनाहरू कमेन्ट बक्समा राखिदिनुहोला। जानी नजानी भए पनि हजुरहरूको रचनालाई आवाज भर्ने प्रयास पनि गर्ने नै छु र कार्यक्रमलाई सेयर गर्न पनि नछुटाउनुहोला भन्न चाहन्छु। यतिखेर म हाम्रो साधना साहित्य मञ्चले निकालेको पहिलो कृति स्मारिकाबाट नै एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। यतिखेर मैले असन्तुष्ट जलन सरको गजललाई नै देखिराखेको छु र ठ्याक्कै उहाँको गजललाई नै भेटेँ। म उहाँकै गजललाई वाचन गर्नेछु। त्यति बेलासम्म हजुरहरूले कमेन्ट बक्समा आफ्नो रचनाहरू राखिदिनुहुनेछ र कार्यक्रम मधुरसलाई अझ धेरै रस थप्ने प्रयत्न हजुरहरूले पनि गरिदिनुहुनेछ भन्ने मैले पुनः आशा गरेकी छु। स्वीकार्नुहोस् यतिखेर असन्तुष्ट जलन सरको रचनालाई। जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ। जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। जीवन फुल हो भिरमा पनि फुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। मनभन्दा पनि धेरै स्वार्थी त यी आँखा हुन्। मनभन्दा पनि धेरै स्वार्थी त यी आँखा हुन्, हर केही राम्रो देख्यो कि बटुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। आफूलाई बुझेका मनभित्रकै मान्छेले नै, आफूलाई बुझेका मनभित्रकै मान्छेले नै मौका मिल्यो भने हिसाब असुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। दुई चार कुरा मिठा गर्यौ र त ज्यानै अर्पण गरे। दुई चार कुरा मिठा गर्यौ र त ज्यानै अर्पण गरे, जस्तो कि पानीमा मिल्न चिनी घुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। मान्छेको आँखा र मन सन्तुष्ट हुँदैन कहिले। मान्छेको आँखा र मन सन्तुष्ट हुँदैन कहिले, एकपछि अर्को नशा नजर डुल्न खोज्छ, एकपछि अर्को नशा नजर डुल्न खोज्छ, मन बैगुनी गुण लाउनेलाई भुल्न खोज्छ। यो त थियो स्मारिकामा रहेको असन्तुष्ट जलन सरको गजल। र मैले कमेन्ट बक्समा आज गजल रचनाहरू केही देखिराखेको छैन, हजुरहरूले नै नराख्नु भएको हो या मेरो नेटवर्कले साथ नदिएको हो। यहाँहरूमाझ पुनः अनुरोध गर्न चाहन्छु, कृपया कमेन्ट बक्समा आफ्नो रचनाहरू राखेर कार्यक्रम मधुरसमा साथ दिनुहोला। जानी नजानी हजुरहरूको रचनालाई आवाज भर्ने प्रयास गर्नेछु। यतिखेर हजुरहरू निहाल्दै हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम मधुरस। सृजना हाम्रो हरपल नौलो भन्ने मूल नाराको साथ अघि बढ्दै गरेको यो साधना साहित्य मञ्चको कार्यक्रम यहाँहरूको सल्लाह सुझाव र मायाले गर्दा नै आज यहाँसम्म हामी आउन सफल भएका छौँ र अझै पनि साथ सपोर्ट र माया गरिरहनुहुनेछ भन्ने पनि पुनः हामीले अपेक्षा गरेका छौँ। र कमेन्ट बक्समा आफ्नो रचनाहरू पनि राखिदिनुहोला भन्न चाहन्छु।
कहिल्यै पनि अत्याउन चाहन्न म, मनै मनले माया गर्छु, मनै मनले माया गर्छु, सताउन चाहन्न।
यतिखेर मैले स्मारिकाबाट नै एउटा मुक्तक वाचन गर्ने अनुमति चाहेँ। लक्ष्मी न्यौपाने, पर्वत ठेगाना उहाँको। स्वीकार्नुहोस् उहाँको मुक्तकलाई। संसारलाई परिवर्तन गराउने कलम हो, संसारलाई परिवर्तन गराउने कलम हो, जनचेतना सबै माझ भराउने कलम हो। संसारलाई परिवर्तन गराउने कलम हो, जनचेतना सबै माझ भराउने कलम हो। अत्याचार फोड्नलाई सबुतहरू लेख्दा, संसारलाई परिवर्तन गराउने कलम हो, जनचेतना सबै माझ भराउने कलम हो। अत्याचार फोड्नलाई सबुतहरू लेख्दा, सत्य कुरा लेख्दा पनि मराउने कलम हो, सत्य कुरा लेख्दा पनि मराउने कलम हो। पक्कै पनि कलमको विषयमा यहाँको मुक्तक एकदमै मार्मिक। मैले आज किन कमेन्ट बक्समा रचनाहरू देखिराखेको छैन, कृपया यहाँहरूले कमेन्ट बक्समा रचना राखिदिनु होला भन्न चाहन्छु र कार्यक्रम मधुरसलाई सेयर गर्न पनि नछुटाउनुहोला। त्यसै गरी अर्को गजल रहेको छ रामकुमार श्रेष्ठ सरको। म उहाँको गजललाई नै वाचन गर्ने अनुमति चाहे पुनः। यसरी सुरु हुन्छ रामकुमार श्रेष्ठ सरको गजल। मैदान अनि चौतारी सब सुनसान छ फर्क युवा। मैदान अनि चौतारी सब सुनसान छ फर्क युवा, बाको गफ सुन्ने न कसैको कान छ फर्क युवा। मैदान अनि चौतारी सब सुनसान छ फर्क युवा, बाको गफ सुन्ने न कसैको कान छ फर्क युवा। तिमी छँदा पो अर्म पर्म चल्थ्यो र अन्न भित्रिन्थ्यो। तिमी छँदा पो अर्म पर्म चल्थ्यो र अन्न भित्रिन्थ्यो। मुगलान पस्यौ खेतबारीमै मकै धान छ फर्क युवा, बाको गफ सुन्ने न कसैको कान छ फर्क युवा। सलामी भेटिँदैनन् गाउँमा अचेल, एक्लै झैँ बनियो समाज हैरान छ फर्क युवा, बाको गफ सुन्ने न कसैको कान छ फर्क युवा। थला परे ढिकी जाँतो आमा पनि बिरामी छिन्। थला परे ढिकी जाँतो आमा पनि बिरामी छिन्। तिमी आउने पथमै सबको ध्यान छ फर्क युवा, तिमी आउने पथमै सबको ध्यान छ फर्क युवा। चाडपर्वमा चहल पहल रमाइलो कति देखिँदैन, दसैँ तिहार साकेलाको आह्वान छ फर्क युवा, दसैँ तिहार चाडपर्वको आह्वान छ फर्क युवा। एकदमै मिठो गजल थियो रामकुमार श्रेष्ठ सरको। अहिले भने भर्खरै रचना आउन सुरु भएको छ। सायद अघि मेरो नेटको समस्याले गर्दा होला मैले रचनाहरू देखिराखेको थिइनँ। कमेन्टमा तमाम जलन सरले कमेन्टमा हजुरहरूले देख्दा तमाम रचनाहरू देखिए होलान् सर, तर मेरो यता कमेन्ट बक्समा रचनाहरू नदेखिएको कारण स्मारिकाबाट रचना वाचन गर्न बाध्य भएकी हुँ र मेरो नेटले साथ नदिएरै होला सायद, यहाँहरूमा क्षमा प्रार्थी छु। नेटले साथ नदिएपछि कसको के नै लाग्दो रहेछ र। अब भने म ढिला नगरिकन कमेन्ट बक्समा आएको रचनाहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। अहिले पनि एउटा रचनाभन्दा देखिएको छैन, मैले बिके बिरही सरको रचना देखेकी छु, अरूको रचनाहरू यहाँ म कहाँ आइराखेको छैन, मैले देखिराखेको छैन कमेन्ट बक्समा, सायद नेटको समस्या हुन सक्छ। कविन्द्र छाई आजित सर पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि नमनका साथ हार्दिक स्वागत गर्न चाहन्छु। नवराज कान्छा सर पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि नमन। कमेन्ट बक्समा भएको रचना नदेखिएको रहेछ भन्नुभएको छ। पक्कै पनि सर, कमेन्ट बक्समा मेरा यता रचनाहरू आएनन्, अहिले पनि एउटा मात्रै रचना देखेको छु, त्यो पनि बिके बिरही सरको। यही पनि जान बेर छैन, म ढिला नगरिकन उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। यति धेरै रचना आएका थिए भन्नुभएको छ सन्तोष रजलन सर, मैले देखिनँ, के गरौँ, म क्षमा प्रार्थी छु। र ढिला नगरिकन बिके बिराई सरको भुजङ्ग प्रयातमा गजल जस्तै भन्नुभएको छ, पिता परमेश्वरमा समर्पित उहाँको गजल स्वीकार्नुहोस्। यसरी सुरु हुन्छ उहाँको गजल। नराम्रो भनेको थिएनौ तिमीले, मलाई नमिठो दिएनौ तिमीले। नराम्रो भनेको थिएनौ तिमीले, मलाई नमिठो दिएनौ तिमीले। दिए दुख्छ धेरै तिमीलाई मैले, म राति उठेमा सुतेनौ तिमीले। मलाई नमिठो दिएनौ तिमीले। म एक्लो हुँदामा मलाई भुलेर र घुम्नै गएनौ तिमीले।
कतै दूर घुम्नै गएनौ तिमीले।
कै लागि गर्छु घरि घरि।
नखाइनलाई खुवायौ, सरी, नखाइनलाई खुवायौ पिलायौ, म भोकै छु कहिल्यै भनेनौ तिमीले, म भोकै छु कहिले भनेनौ तिमीले।
भाग
पिता हौ तिमी जन्म दिने मलाई, दुखै भो भनेरै रुएनौ तिमीले, दुखै भो भनेरै रुएनौ तिमीले। तिमी छौ र हामी सबै छौ बाँचेका, माया गर्न साँच्चै भुलेनौ तिमीले, माया गर्न साँच्चै भुलेनौ तिमीले। दियौ अर्ती बुद्धि मनै नभएका, बुझाउन केही तिमीले, बुझाउन केही चुकेनौ तिमीले। म जन्मेर तिमीले दुःखै मात्र पायौ, अघि बढ्नलाई रुकेनौ मलाई, अघि बढ्नलाई रुकेनौ मलाई। एकदमै मिठो गजल बिके बिरै सर पितामा समर्पित। अघि भर्खरै आमामा मात्रै समर्पित रचनाहरू आउँछन् भन्ने रचना आएको थियो एउटा, हजुरले यसलाई पितामा समर्पित रचना राखिदिनु भयो। जानी नजानी आवाज भन्ने प्रयास गरेँ, यदि न्याय त पक्कै गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु र यहाँलाई हृदयदेखि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु यति मिठो रचना राखेर साथ दिनुभएकोमा। र हजुरको साहित्यिक यात्राहरू सदैव अब्बल बन्दै जाउन्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर खलवीर नाराज सर पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमनको साथ कार्यक्रम मधुरसमा भरपुर स्वागत गर्न चाहन्छु। नमन सबै साहित्यिक मनहरूमा भन्नुहुन्छ खलवीर सर, नमन हजुरमा पनि पुनः स्वागत पनि गर्न चाहे। यतिखेर शिवकुमार ढकाल दाजुको मुक्तक देखिराखेको छु। म ढिला नगरिकन उहाँको मुक्तकलाई नै वाचन गर्ने अनुमति चाहन्छु। यसरी सुरु हुन्छ शिवकुमार ढकाल रिजु दाजुको मुक्तक। म फुल नबनेको कारण भमराले घुमिदिन्छन्, म फुल नबनेको कारण भमराले घुमिदिन्छन्, स्वार्थीहरू पनि त कसैको दिल रुगिदिन्छन्। म फुल नबनेको कारण भमराले घुमिदिन्छन्, स्वार्थीहरू पनि त कसैको दिल रुगिदिन्छन्। त्यसैले त माली बनेको हुँ गुनी र बैगुनी भएर, त्यसैले त माली बनेको हुँ गुनी र बैगुनी भएर, कहिले काहीँ त मालीले पनि जरा चुँडिदिन्छन्, कहिले काहीँ त मालीले पनि जरा चुँडिदिन्छन्, म फुल नबनेको कारण भमराले घुमिदिन्छन्। शिवकुमार ढकाल रिजु, थाहा नगरपालिका 2 पालुङ मकवानपुरबाट हुनुहुन्छ उहाँ, हाल काठमाडौँमा। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दाजु, यति मिठो मुक्तक राखिदिनु भएकोमा। यतिखेर खलवीर नाराज सरको गजल देखिराखेको छु। म ढिला नगरिकन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् खलवीर नाराज सरको। घरिघरि तिम्रो याद किन आइरहेको छ, घरिघरि तिम्रो याद किन आइरहेको छ, दर्पण छाया बनी माया सलबलाइरहेको छ। घरिघरि तिम्रो याद किन आइरहेको छ, दर्पण छाया बनी माया सलबलाइरहेको छ। ऋतु दान गरी गयौ दोजी पायो भएछु म, ऋतु दान गरी गयौ दोजिया पो भएछु म, मात्रै देख्न तिम्रो छाया रहर छाइरहेको छ, दर्पण छाया बनी माया सलबलाइरहेको छ। खानै हुन्न हुक्क हुन्छ पेट बढिराखेको छ, खानै हुन्न हुक्क हुन्छ पेट बढिराखेको छ, छाम्छु भ्रूण बाबा भन्दै चलमलाइरहेको छ, दर्पण छाया बनी माया सलबलाइरहेको छ। छातीमाथि फोटा राखी कल्पनामा डुबेकी छु, छातीमाथि फोटा राखी कल्पनामा डुबेकी छु, निन्द्रा भाग्यो कता कता तन्द्रा धाइरहेको छ, दर्पण छाया बनी माया सलबलाइरहेको छ। तिमी आऊ छिटो अब सकस बढिरहेको छ, तिमी आऊ छिटो अब सकस बढिरहेको छ, लाग्दा चक्कर यो मनले हरेस खाइरहेको छ, लाग्दा चक्कर यो मनले हरेस खाइरहेको छ, दर्पण छाया बनी माया सलबलाइरहेको छ, माया बनी माया सलबलाइरहेको छ। एकदमै मिठो मार्मिक गजल खलबिर सर, यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हजुरको पनि साहित्यिक यात्राहरूले सदैव अब्बल स्थान पाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब भने कमेन्ट बक्समा पुनः रचना देखाउन छोडेको छ। खलबिर नाराज सरको रचना बाहेक अरू रचनाहरू देख्न सकिराखेको छैन मैले। सुन्दर रचना र वाचन भन्नुभएको छ सन्तुष्ट जलन सरले। रचना त एकदमै सुन्दर छ, तर वाचनमा भने न्याय गर्न सकिएन। अहिले देखाएको छन् मिस भन्नुभएको छ। देखाएको छैन सर। खलबिर सरको रचना बाहेक अरू देखाएको छैन। सायद कमेन्ट बक्समा रचना नआएको हो या मेरो नेटवर्कले साथ नदिएको हो। यतिखेर दङ्गाली तारा समर्पण सर पनि उपस्थित हुनुभएको छ। आहा, नमन उपस्थित सम्पूर्णमा भन्नुभएको छ। नमन सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ हाम्रै कार्यक्रम मधुरसमा। कमेन्ट बक्समा रचना नदेखेकै कारण मैले साधना साहित्य मञ्चले निकालिएको स्मारिकाबाट पनि बिच बिचमा रचना वाचन गर्ने गरिराखेको छु र आशा छ नेटले साथ दिएसम्म र हजुरहरूले कमेन्ट बक्समा रचना राख्नु भएसम्म मैले वाचन गर्ने नै छु र हजुरहरू कमेन्ट बक्समा रचना राख्दै गर्नुहोला। यतिखेर हजुरहरू निहाल्दै हुनुहुन्छ साधना साहित्य मञ्चको फेसबुक लाइभ कार्यक्रम मधुरस, दैनिक कार्यक्रम मधुरस फरक फरक प्रस्तुताको साथमा हजुरहरूले हेर्दै माया गर्दै र सपोर्ट गर्दै आउनुभएको छ र यो माया साथ सपोर्ट सदैव रहिरहनेछ, यही आशा पनि गर्दछु। र कमेन्ट बक्समा पनि रचना राख्नुहोला, नछुटाउनुहोला रचना राख्न। आज अलि साथ कम भएको हो कि जस्तो आफूलाई मलाई भान भएको छ। यहाँहरूको साथ भरपुर पाउने पूर्ण आशा गरेकी छु र हजुरहरू भने कमेन्ट बक्समा रचना राख्दै गर्नुहोला। म भने स्मारिकाबाट एउटा रचना वाचन गर्ने अनुमति चाहन्छु। भन्दा भन्दै दङ्गाली तारा समर्पण सरको रचना देखेको छु, उहाँले बिदा खुलाउनु भएको छैन, मैले वाचन गर्ने अनुमति चाहेँ। घाउमा आफ्नैले नुनचुक छर्किन्छ, घाउमा आफ्नैले नुनचुक छर्किन्छ, एउटा टाढिन्छ र अर्को नजिकिन्छ। घाउमा आफ्नैले नुनचुक छर्किन्छ, एउटा टाढिन्छ र अर्को नजिकिन्छ। म प्रेम खोजिरहन्छु हृदयभित्रको, म प्रेम खोजिरहन्छु हृदयभित्रको, यसरी पनि एकहोरो प्रेम सकिन्छ। घाउमा आफ्नैले नुनचुक छर्किन्छ, एउटा टाढिन्छ र अर्को नजिकिन्छ। समर भन्नुभएको छ दङ्गाली तारा समर्पण सर, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर बबिता भुजेल प्यारी मिस पनि उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्दै यहाँलाई पनि नमन, साथै कार्यक्रम मधुरसमा भरपुर स्वागत गर्न चाहन्छु र हाम्रो कार्यक्रम मधुरस सेयर गरेर सम्पूर्ण माझ पुर्याउन नछुटाउनुहोला पनि भन्न चाहन्छु। यति भन्दा भन्दै पुनः मैले बबिता भुजेल मिसको गजल देखिसकेको छु। ढिला नगरिकन वाचन गर्ने अनुमति चाहन्छु बबिता मिस। यसरी सुरु हुन्छ बबिता मिसको गजल। कसैको बोलीमा पनि छुरा झैँ धार हुन्छ, कसैको बोलीमा पनि छुरा झैँ धार हुन्छ, अन्त लाग्दैन सिधै मुटुमा प्रहार हुन्छ।
कसैको बोलीमा पनि छुरा झैँ धार हुन्छ, अन्त लाग्दैन सिधै मुटुमा प्रहार हुन्छ। चाहे निलडाम बसोस् दुख्दैन अङ्गहरू, चाहे निलडाम बसोस् दुख्दैन अङ्गहरू, आमाको पिटाइमा अनौठो प्यार हुन्छ, अन्त लाग्दैन सिधै मुटुमा प्रहार हुन्छ। कस्तो अजीब लाग्छ यो माया भन्नु पनि, कस्तो अजीब लाग्छ यो माया भन्नु पनि, नहुन्छ
मेरो प्यारो मायालाई पछ्याइरहने छायालाई, मेरो
प्यार हुन्छ। अगाडि पानी राख्नु हरदम उजाड हुने, अगाडि पानी राखी हरदम उजाड हुने, एउटा प्यासी म हुँ अर्को किनार हुन्छ।
पछ्याइरहने
आमाको पिटाइमा अनौठो प्यार हुन्छ। तिम्रो सहरमा हो मायाको किनबेच हुने, तिम्रो सहरमा हो मायाको किनबेच हुने, गाउँमा व्यापारी हुनन् न त बजार हुन्छ। आमाको पिटाइमा अनौठो प्यार हुन्छ, अन्त लाग्दैन सिधै मुटुमा प्रहार हुन्छ। एकदमै अन्त लाग्दैन सिधै मुटुमा प्रहार हुन्छ, कसैको बोलीमा पनि छुरा झैँ धार हुन्छ। एकदमै मिठो गजल बबिता भुजेल मिस, मर्मस्पर्शी रचना, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खोटाङको मित्र हुनुहुन्छ, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै हजुरको साहित्यिक यात्राहरू सदैव अब्बल भन्दै जाउन्। यस्तै यस्तै मिठा मिठा रचनाहरू वाचन गर्ने अवसर पनि जुटाइदिइरहनुहोला भन्न चाहन्छु। यतिखेर शिव दाजुले गजल सम्प्रेषण गर्नुभएको छ प्रकाश पाठक योगी सरको। ढिला नगरिकन उहाँको गजललाई नै वाचन गर्ने अनुमति चाहन्छु। रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो, रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। रहर लाख हुन्थ्यो सहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। विष हौ कि तिमी कि त सुरा नै हौ, विष हौ कि तिमी कि त सुरा नै हौ, पलाएका मनका रहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। आज भन्छु भन्दै आए मनका कुरा, आज भन्छु भन्दै आए मनका कुरा, तिम्रो सामु दिलको ठहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। लेखौँ भन्थे गजल मनका शब्द समेटी, लेखौँ भन्थे गजल मनका शब्द समेटी, कहिले छन्द कहिले बहर मौन बस्थ्यो, तिम्रो बैंस देखेर जहर मौन बस्थ्यो। माग्ने नै काम थियो प्रेम माग्थ्यो होला, माग्ने नै काम थियो प्रेम माग्थ्यो होला, योगी नै भए नि हर प्रहर मौन हुन्थ्यो, योगी नै भए पनि हर प्रहर मौन हुन्थ्यो, तिम्रो बैंस देखेर जहर मौन हुन्थ्यो, तिम्रो बैंस देखेर जहर मौन हुन्थ्यो। एकदमै मिठो गजल प्रकाश पाठक सर भरतपुर, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति मिठो गजल कोर्नुभयो र गजल सम्प्रेषण गर्नुहुने शिवकुमार ढकाल रिजु दाजुमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर पुनः दङ्गाली तारा सरको गजललाई देखिराखेको छु। ढिला नगरिकन वाचन गर्ने अनुमति चाहन्छु। हल्का श्रृङ्गार गजलमा भन्नुभएको छ, वाचन गर्ने अनुमति चाहे सर। यसरी सुरु हुन्छ तारा सरको गजल। पानपाते ओठ गाजाले आँखा बैमानी, पानपाते ओठ गाजाले आँखा बैमानी, चञ्चले मन उस्तै मेरो चाह बैमानी। पानपाते ओठ आँखा गाजाले आँखा बैमानी, चञ्चले मन उस्तै मेरा चाह बैमानी। सुन्दरी छौ डरै लाग्छ पोखिन्छ कि बैंस, सुन्दरी छौ डरै लाग्छ पोखिन्छ कि बैंस, नजिक सर्छु भगाउँछौ टाढा टाढा बैमानी, नजिक सर्छु भगाउँछौ टाढा बैमानी। पछि लाग्छन् हजार तिम्रै देखेर यौवन, पछि लाग्छन् हजार तिम्रै देखेर यौवन, देखाइ हिँड्छौ अङ्गहरू छाडा बैमानी, नजिक सर्छु भगाउँछौ टाढा बैमानी।
लोभै लाउने लाली यौवन कलकलाउँदो, लोभै लाउने लाली यौवन कलकलाउँदो, अनुमति दिइनौ र भयो बाधा बैमानी, देखाइ हिँड्छौ अङ्गहरू छाडा बैमानी। क्यारी थाम्नु प्यासी मन पोखरी साथमा, क्यारी थाम्नु प्यासी मन पोखरी साथमा, बनायो पागल यो दङ्गाली तारा बैमानी, बनायो पागल यो दङ्गाली तारा बैमानी। एकदमै लास्टमा मक्तामा आएर चाहिँ आफ्नै नाम राख्न भ्याउनु भएछ। आभार व्यक्त गर्न चाहन्छु र हजुरको साहित्यिक यात्राहरू सदैव अब्बल बन्दै जाउन्। यहाँलाई पनि हृदयदेखि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उत्तम शर्मा सरले पनि यतिखेर निहालिराख्नु भएको छ। यहाँलाई पनि नमनका साथ कार्यक्रम मधुरसमा भरपुर स्वागत गर्न चाहन्छु। बबिता भुजेल मिसले आभार मिस मिठो वाचनको लागि भन्नुभएको छ। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मार्मिक रचनाको लागि। यतिखेर उत्तम शर्मा सरको गजल प्राप्त भएको छ। सायद यो लयमा नै हुनुपर्छ, गणनामा रहेछ। पुगेको भए पो त पानी र कोठा, पुगेको भए पो त पानी र कोठा, म टाढा भए राजधानी र कोठा। प्रतीक्षा छु गर्दै बसेको पुसैमा, छु खोज्दै म तातो हिमानी र कोठा, छु खोज्दैछु म तातो हिमानी र कोठा। अचम्मै लाग्छ गाह्रो सबै थोक बुझ्न, अचम्मै लाग्छ गाह्रो सबै थोक बुझ्न, म लेख्छु म आफ्नै कहानी र कोठा, छु खोज्दै म तातो हिमानी र कोठा। पुरानो थियो त्यो हुँदै थियो घनिष्ठ, पुरानो थियो त्यो हुँदै थियो घनिष्ठ, म खोज्दैछु अहिले घरानी र कोठा, म खोज्दैछु अहिले घरानी र कोठा। पुगेकै भए नि म हुन्थे नि ढुक्क, पुगेकै भए नि म हुन्थे नि ढुक्क, म खोजेर थाके जवानी र कोठा, म खोजेर थाके जवानी र कोठा। उत्तम शर्मा दर्शन 5 खाल 3 काभ्रे भन्नुभएको छ। सर हजुरको रचना लयमा थियो, सायद मैले लय लगाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। असन्तुष्ट जलन सरले आज समस्या देखिएको कारण धेरै रचना छुट्न पुगेका छन् भन्नुभएको छ। सायद हुनसक्छ सर, मैले कमेन्ट बक्समा देखिएका रचनाहरू त वाचन गरि नै राखेको छु। नेटवर्कले समस्या दियो, सायद मलाई नेटवर्कले धोका दियो, त्यसको लागि म सरी भन्न चाहन्छु। माफी माग्नु बाहेक विकल्प केही छैन यदि नेटले साथ दियो भने। यतिखेर बाबु व्यास सरको गजल प्राप्त भएको छ। यहाँलाई पनि नमनका साथ कार्यक्रममा भरपुर स्वागत गर्दै गजल वाचन गर्ने अनुमति चाहन्छु। यसरी सुरु हुन्छ बाबु व्यास सरको गजल। खोली सुक्यो खोली जब तर्छु भन्छेउ, खोली सुक्यो खोली जब तर्छु भन्छेउ, आलो घाउमै नुनचुक छर्छु भन्छेउ। चौतारीमा भेट हाम्रो मुस्कान दिँदै थिए, चौतारीमा भेट हाम्रो मुस्कान दिँदै थिए, पराईसँग सिन्दुर अब भर्छु भन्छेउ, आलो घाउमै नुनचुक छर्छु भन्छेउ। साँचो माया व्यापार भयो खै किन आज, साँचो माया व्यापार भयो खै किन आज, व्यापारसँगै दुर्व्यवहार गर्छु भन्छेउ, पराईसँग सिन्दुर अब भर्छु भन्छेउ। बालपनदेखि युवापनसँगै खेलेका हामी, बालपनदेखि युवापनसँगै खेलेका हामी, गाउँ छोडी सहर आजै झर्छु भन्छेउ, व्यापारसँगै दुर्व्यवहार गर्छु भन्छेउ। जन्म घर छोडी पराई घर जान स्त्रीलाई पर्छ, जन्म घर छोडी पराई घर जान स्त्रीलाई पर्छ, उसैको सिन्दुर भरे पनि सँगै मर्छु भन्छेउ, उसैको सिन्दुर भरे पनि सँगै मर्छु भन्छेउ। बाबु व्यास पहाडी धुरकोट गाउँपालिका 6 गुल्मी भन्नुभएको छ। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरको साहित्यिक यात्राहरूले पनि सदैव अब्बल स्थान ओगट्दै जान सफल होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो नेटवर्कको समस्याको कारण होला सायद मैले हजुरहरू सम्पूर्णको रचनाहरू देख्न पाइराखेको छैन। म एकदमै हृदयदेखि क्षमा प्रार्थी पनि छु यहाँहरूमाझ। र अब भने म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। अब भने मैले कार्यक्रममा बिदा लिनुपर्ने नै हुन्छ। सुभाष उपाध्याय सरले मेरो कविता नि छ है भन्नुभएको रहेछ। सरी सर, मैले अघि राख्नुभएको थियो होला हजुरले रचना, मैले देख्न सकिनँ, मेरो नेटवर्कको समस्याको कारण हुनसक्छ। यदि अहिले राख्नुहुन्छ भने हजुरको कविता सँगसँगै आजको कार्यक्रमको बिट मार्नेछु। सक्नुहुन्छ भने अहिले राखिदिनुहोला, निहाल्दै हुनुहुन्छ भने।
हाहाकार गरी कहिल्यै पनि अत्याउन चाहन्न म, मनै मनले माया गर्छु, मनै मनले माया गर्छु, सताउन चाहन्न म मेरो प्यारो मायालाई पछ्यौरानी छायालाई।
यतिखेर पुष्पा बडाइला पुसुको पनि उहाँ मिस पनि उपस्थित हुनुभएको छ। पुष्पा मिस, यहाँलाई पनि हार्दिक स्वागतका साथ कार्यक्रममा भरपुर स्वागत गर्न चाहन्छु। अन्त्यमा भए पनि उपस्थिति जनाउनु भएको छ। ढिला नगरिकन यी मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। के भनेर बिदाई गरौँ छोडी जानेलाई, बिर्स भन्छ मन बरु छोडी जानेलाई। के भनेर बिदाई गरौँ छोडी जानेलाई, बिर्स भन्छ मन बरु छोडी जानेलाई। कुन शब्दले बधाई दिउँ दोधारमा छु, आफू गएर यादहरू छोडी जानेलाई, आफू गएर यादहरू छोडी जानेलाई। दिपेन्द्र खड्का सरको रहेछ। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा। अब भने म कार्यक्रमको अन्त्यमा छु। अब भने यहाँहरूबाट म छुटिनु पर्ने हुन्छ। यतिन्जेल कार्यक्रम हेरेर सेयर गरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज नेटवर्कको समस्याले गर्दा होला सायद मैले कतिपय मेरा आत्मीय स्रष्टाहरूको रचनालाई देख्न सकिनँ र आफ्नो आवाज भर्न सकिनँ। त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु यहाँहरूमाझ। आउँदो हप्ता नेटवर्कले साथ दिएसम्म र हजुरहरूको साथ रहेसम्म पुनः हजुरहरूमा जोडिन, हजुरहरूको रचनाहरूलाई वाचन गरेर सम्पूर्ण साहित्य प्रेमीहरूमाझसम्म पुर्याउनको निमित्त उपस्थित हुने नै छु। यतिन्जेल हेरेर रचना राखेर कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो। अझ धेरै साथ सपोर्ट र हौसलाको खाँचो रहेको छ र यहाँहरूबाट भरपुर साथ रहनेछ आगामी दिनहरूमा पनि भन्ने पूर्ण विश्वासका साथ आजको लागि भने कार्यक्रम मधुरसबाट म पनि बिदा लिन चाहन्छु। हजुरहरूको साहित्यिक यात्रा सदैव अब्बल बन्दै जाओस्। यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको लागि भने म बिना जोशी पनि कार्यक्रम मधुरसबाट ओझेल पर्न चाहन्छु। नमस्ते, जय साहित्य।